आचार्यको पुस्तक विमोचनमा हामीले भेला हुन पाएको र यति परिश्रमी छन् सन्ध्या आचार्य। उनको परिश्रमलाई, उनको मेहनतलाई, उनको लगनशीलतालाई धाप पार्दै एउटा दुईटा युग्मकहरू। कर्मण्यता, कर्मण्यता यो सन्ध्या आचार्यलाई समर्पित गर्दै, दिनभरि रातभरि बगर सुतिरह्यो, दिनभरि रातभरि बगर सुतिरह्यो, छेउको खोलो सागर पुग्यो। र आज सन्ध्या आचार्यले आफ्नो कृतिले, आफ्नो कर्मले आफूलाई सागर पुर्याउनु भएको छ। अनि यो यात्रा हामी महासागर पुगिन्जेलसम्म हामी प्रतीक्षा गर्नेछौँ अनि उनलाई यसरी साथ दिइरहनेछौँ। अमरता भनिन्छ, मान्छे कृतिसित चाहिँ अर्को जन्म हुन्छ। एउटा जन्म आमाको गर्भबाट हामी जन्म लिन्छौँ र कृतिसित अर्को जन्म। म बाँचिरहँला, म बाँचिरहँला अजम्बरी कृति कर्मको अमर देशमा। यो भयो। सन्ध्या आचार्य बसिरहेको भए के गर्नु सक्नुहुने थिएन, तर उहाँले आफूलाई गति दिनुभयो। यसलाई युग्मकमा यसरी भन्न चाहेको, गतिको सौन्दर्य, बसेको भए पानी, बसेको भए पानी बग्ने थिएन, यति सुन्दर झरना बनी। अब अन्तिम युग्मक, कर्मको महिमा। हामी सन्ध्या आचार्यबाट हामी धेरै आशा गर्छौँ। बोधिसत्व पाउने नै छन्, बोधिसत्व पाउने नै छन् तपस्याका सिद्धार्थहरूले। यो एक दुईवटा युग्मक सन्ध्या आचार्यमा राखेर म एउटा कथा यहाँ वाचन गर्न लागिरहेछु। यो कथाको शीर्षक छ बाजे नाति नामथिङतिर। रघु हिँड नामथिङतिर घुमेर आउँ। राजवीर बुढाले आफू सिटोङ पुगेको बेला आफ्नो नाति रघुलाई भने। अहिले 70 पुग्न लागेका राजवीर बुढा शारीरिक रूपले स्वस्थ छन्। उनले गाउँ बस्तीमा बसेका, हुर्केका, बढेका अनि हलो कोदालो चलाएका। उनले सिटोङमा पनि अघि केही वर्ष काम गरेका। सिटोङ कुलैनबारीमा त्यहाँको कार्यालयमा किरानी भएर काम गरेका अनि अहिले अवकाश प्राप्त भएर सिलगढीमा आफ्नो जीवन बिताइरहेका। आज मौका मिलाएर उनी आफ्नो ससुराली गाउँ सिटोङ पुगेका छन्। नाति राजी भएपछि बाजे लागे सिटोङबाट उकालो सेल्पु भएर नामथिङतर्फ। सिटोङबाट उकालो चढ्दा चढ्दै बाजेले बताए, हेर नानी, यो सिटोङ सह बसेको ठाउँ हो। यहाँ अदुवा हुन्छ, सुन्तला हुन्छ, सागपात हुन्छ र ऊ त्यता बस्तीतिर औँची रोपिन्छ। यो सिटोङको उहिले 1970को दशकको सुरुतिर पूर्ण राई सर आएर यहाँ बसेका थिए अनि सेल्पुमा काम गरेका थिए। उनी सिटोङमा जुन घरमा बस्थे त्यसै घरका एकजना सदस्य तिलक शर्माको सुन्दर कथा लेखेका छन् उनले, अमूर्त मुस्कान। त्यो कथा आजकल विद्यार्थीहरूले स्कुलमा पढ्नुपर्छ। पूर्ण राई मन्सोङमा जन्मेका र पछि मङ्पुका बासिन्दा बनेका थिए। उनी काम गर्न सिटोङ आइपुगेका थिए। सिटोङको यो सुन्दर प्राकृतिक दृश्यले उनको मनलाई अवश्य प्रभावित पारे नै र त उनले यहाँ राम्रा राम्रा कथाहरू लेखे र कथा सङ्ग्रह सिमलको भुवा छपाए। पूर्ण राई पछि गएर सिक्किममा काम गरे अनि ठुलो पदमा पुगेका थिए। तर उनको असामयिक निधन भएर नेपाली कथा साहित्यलाई ठुलो क्षति भएको हो। हिँड नानी उकालो। दुवै हिँड्न लागे। सेल्पु डाँडामै आएर उहिले त्यहाँ जितमान बुढाको घर थियो। अहिले त्यस ठाउँमा उनका छोरा नातिहरू बस्छन्। राजवीर बुढाले सेल्पुका जितमान बर्देवाको घरलाई देखाएर भने, यहाँ आएपछि म जहिले पनि सिटोङमा विभागीय अधिकारी भएर आएका प्रख्यात कथाकार मार्टिन माइकल गुरुङलाई सम्झना गर्छु। उनले सिटोङमा बसेर सुन्दर सुन्दर कथाहरू लेखेका छन्। उनले विशेष नेपाली संस्कृतिका कुराहरू राम्ररी लेखेका छन्। उनले लेखेका बिर्सिएको संस्कृति भन्ने पुस्तकले त साहित्य अकादमी पुरस्कार नै पाएका हुन्। त्यो चाहिँ उनले पछि मङ्पु गएर त्यहाँबाट छपाएका थिए।
उनले तल सिटोङ कोठीमा बसेर यो सेल्पु डाँडामा बजेको सनाईको मिठो धुन सुन्थे अरे र उनी भाव विभोर बन्थे अरे। ती सनाई बजाउने उनै जितमान बर्देवा थिए। उनीसित नौमतीका सबै बाजाहरू थिए। गाउँघरको बिहे बटुलमा उनी ती जम्मै बाजाहरू लिएर पुग्थे अरे। नौमती बाजा भनेको के हो थाहा छ नाति तँलाई? नातिले थाहा छैन भनेर पूर्वदेखि पश्चिमतिर टाउको हल्लाए। बाजेले बताए, सुन, नौमती बाजामा 9वटा बाजा हुन्छ। ती बाजाहरू हुन् दुईटा सनै, दमा, ट्याम्को, नरसिंह, कर्नाल, बाउताल, ढोलकी र झ्याम्टा। यी 9बाट 5वटा जब बज्छ त्यसलाई पञ्चै बाजा भनिन्छ। आजकल नौमती बाजा हेर्न हामी सङ्ग्रहालयतिर जानुपर्ने अवस्था छ। खोइ अब त त्यो मिठो संस्कृतिको धुन कहाँ सुन्न पाइन्छ र? उनै एमएम गुरुङले त्यहाँ बगानमा विभागीय अधिकारी हुन अघि दार्जिलिङको एउटा अङ्ग्रेजी कलेजमा प्राध्यापक भएर पुगेका थिए अरे। त्यो कलेजमा उनी दौरा सुरुवालमा जठिएर पुगेका रहेछन्। तर त्यहाँका प्राचार्यले उनलाई यो अङ्ग्रेजी कलेज हो, तपाईँ टाइसुट लगाएर कलेज आउनुहोस् भन्दा उनको मन साह्रै खिन्न भएछ। आफ्नो जाति र संस्कृतिको निम्ति मरिमेट्ने मान्छेले त्यति नै बेला राजीनामा लेखेर कलेज छोडेछन् र उता सिटोङमा आइ काम गरेछन्। उनी सिन्कोना बगानमा नामी व्यवस्थापक थिए। एमएम गुरुङ भनेपछि उनको इज्जत हिमाल जस्तै अग्लो थियो। उनको मान सम्मान त्यो देखिएको ठाम डाँडा जत्तिकै अग्लो थियो। त्यस्ता मान्छेहरूले यो सिटोङ कमानमा काम गरेका हुन्। उनले यहीँ बिहे पनि गरेका रहेछन्। उनले जुवारी खेल्दा जितेर स्वास्नी ल्याएका थिए अरे। भनेपछि एमएम गुरुङको रगत रगतमा संस्कृति प्रेम थियो। उनी त्यसै साहित्य अकादमी पुरस्कार विजेता भएका होइन। लौ हिँड नानी, सेल्पु आइपुग्न आँट्यो। बाजे, यो सेल्पु सिटोङ भनेको चाहिँ के हो? राम्रो प्रश्न गरिस् नानी। सिटोङ शब्द लेप्चा भाषाको सुतोङबाट आएको अरे। सुतोङ भनेको अन्तिम घर भनिन्छ। सायद यता कुनै अन्तिम घर थियो होला र सुतोङ भएको हो। त्यतैबाट सुदुङ र सिटोङ भएको जस्तो लाग्छ। सेल्पु पनि लेप्चा भाषाकै सेल्पुबाट आएको भनिन्छ। त्यस्तै पहाडी देखिने लाब्दा भनेको भालु बस्ने ओडार रहेछ। मङ्पु भनेको चाहिँ कोदो हुने ठाउँ रहेछ। यसबाट बुझिन्छ यहाँका आदिम बासिन्दा लेप्चाहरू थिए अनि उनीहरूकै भाषाबाट शब्दहरू लिएर ती ठाउँहरूको नाम आएका रहेछन्। तल देखिने रियाङ खोला पनि लेप्चा भाषाको शब्दबाटै आएको रहेछ। रियाङ भनेको सिधा ताती भन्ने शब्दबाट आएको भनिन्छ। मैले कालेबुङका लेप्चा जातिका एक प्रसिद्ध व्यक्ति ल्याङछाङ ताम्साङलाई सोद्धा उनले रियाङको अर्थ रिङ्गाटा लाग्नु पनि बताएका थिए। नानी, हामी सेल्पुको आल डाँडा आइपुग्यौँ। अब यो डाँडामा एकछिन हावा खानुपर्छ। यहाँ कस्तो मिठो हावा चल्छ। अघि यहाँ पोखरी थियो होला अनि त्यसमा पशुहरू नुहाउने आहाल थियो होला र यसलाई आहाल भनेको हुनुपर्छ। लु हेर त, यहाँबाट पारी मङ्पु, नालडाँडा, कुन्ती, तल्लो लाब्दा, माथिल्लो लाब्दा, तुरुक, बागौडा, डाकबङ्गला, घलेटार, माना, मामरिङ सब देखिन्छ। यो ठाउँबाट रमिता हेर्नु कस्तो आनन्ददायक हुन्छ। तलबाट हिँडेर उकालो चढ्दा यहाँ आएर हावामा उभिँदा स्वर्गीय आनन्द पाइन्छ। यहाँबाट पल्टेर आकाशमा उडेको बादल हेर्नु, माथि ठामडाँडाका टुप्पाहरू हेर्नु साह्रै रमाइलो हुन्छ। लु अब उकालो चढ्नुपर्छ। अब बाजे नाति उकालो चढ्न लागे। बाजेले उँभो देखाएर भने, ऊ त्यो अग्लो ठामडाँडा हो। यो डाँडालाई ठामडाँडा भनेको पनि अर्थ छ। थमकड भनेको कुनै चिज भएको डाँडा वा छमक्कड भनेको गुफा बस्ने ठाउँलाई भनिँदो रहेछ। हेर त त्यो अग्लो डाँडा यो ठाउँको शिर भएर बसेको छ। यहाँ हामी देवी देवताहरू बस्छन् भन्ने विश्वास गर्छौँ। लाप्चेहरू प्रकृति पूजक जाति हुन्। उनीहरूले प्रकृतिको पूजा गर्दा ठाम डाँडालाई पवित्र भनेर गुफा बस्ने ठाउँ पनि भनेका हुन सक्छन्। नाति, यो ठाउँमा हरिया परिया यत्र तत्र छन्। यहाँबाट जहाँ हरियाली बाँच्छ त्यही सुस्वस्थता पनि प्राप्त हुन्छ। यो ठाउँ त्यसैले स्वच्छ छ, सुन्दर छ। ल हेर त, हामी नामथिङ आइपुगेछौँ। तर नाति, यहाँ यो अलिकति पानी आकाशबाट जमेर पोखरी बनेको रहेछ।
उहिले हामी सानो हुँदा लाटपञ्चर प्राथमिक पाठशाला पढ्दा गुरुहरूले यहाँ नामथिङ घुमाउन ल्याउनु भएको थियो। मलाई याद छ अझ त्यति बेला पोखरीमा हाँसहरू डुबुल्की मारिरहेका हुन्थे अनि पोखरीमा कुनै पात खस्यो भने एउटा चरो आएर त्यो पात टिपेर लैजान्थ्यो। देख्यौँ हामीले आफ्नै आँखाले त्यो पन्छीले पोखरी सफा राख्ने काम गरेको। यो पोखरीभित्र यो पोखरी पवित्र पोखरी हो। यता छेउमा एउटा धर्मद्वार थियो, खप्टिएको ढुङ्गाको एक छेउबाट पसेर अर्को छेउमा निस्कने। हामीलाई केटाकेटीमा त्यहाँबाट धर्मीहरू छिर्न सक्छन् भन्दा त्यो ढुङ्गाको चेपमा एक छेउबाट पसेर अर्को छेउमा निस्कँदा बडा घमण्ड लागेको थियो, आफू धर्मे छु भन्ने आफूलाई लागेको थियो। अन्त बाजे अहिले हाँस छैन? हो नि नाति, अहिले हाँस छैन। एक जोड हाँस बस्थे अरे, उनीहरू यही पोखरीमा स्वर्ग देख्थे। एकजना अङ्ग्रेज साहेबले एक दिन बन्दुकले ती हाँसहरू मारे अरे। त्यही रात साहेब पनि मरेका थिए अरे। त्यहाँदेखि यो पोखरी सुक्दै गएको भनिन्छ। अब कृत्रिम तरिकाले यहाँ पानी भर्ने र पर्यटकहरूलाई आकर्षित गर्ने योजना पनि चल्दैछ भन्ने सुन्छु। हेरौँ, त्यसो भए त यो अझ सुन्दर हुने थियो। उहिले हामीलाई त मान्छेहरूले यो नामथिङ टिस्टाको नाभि हो भन्थे। त्यो किन भने त्यो चाहिँ म जान्दिनँ, सायद पोखरी भित्रभित्र गएर टिस्टामा मिसिँदो हो। नाति, यहाँ एउटा विलुप्त हुन लागेको प्राणी सेलेमेन्डर पनि पाइन्छ, त्यसको संरक्षण गरिनुपर्छ भन्ने आवाजहरू र कदमहरू उठेको पनि हामी खबर कागजहरूमा पढिरहेका छौँ। त्यसो भए त झन् उत्तम हुने थियो। त्यो सेलेमेन्डर भनेको गोही प्रजातिको विलुप्त हुन लागेको प्राणी हो। संसारमा अन्य प्राणीहरू हाम्रो सहअस्तित्वको निम्ति साथी हुन्। संसारमा यसरी धेरै प्राणीहरू विलुप्त भइरहेका छन्। अरू प्राणीहरू विलुप्त हुनु हाम्रो बचाइको लागि खतरा पनि हो अनि हाम्रो पर्यावरणको लागि पनि यो खतराजनक हो। ल त नाति, यो पोखरी हामीले एकपल्ट परिक्रमा गरौँ, हामी एकपल्ट परिक्रमा गरौँ र फर्कौँ। हेर त, घाम क्षितिजमा पुग्न लागिसकेछ, घर पुग्दा साँझ पर्नेछ, अब फिरौँ। दुवै नाति बाजे ओह्रालो लागे। लाग्दथ्यो इतिहास हेरेर बाजे नातिको पिँढी हात समातेर हिँडिरहेका छन्। यही होला संस्कारको विनिमय, संस्कृतिको हस्तान्तरण। हवस्, धन्यवाद। यो कथा मलाई सिटोङमा पढ्नु मन लागेको थियो, अलिकति लामो भयो, म क्षमा चाहन्छु। तथापि।